स्वाहा भइजाउन्, स्वाहा भइजाउन्, अत्याचारी दुराचारी कालले लैजाउन्। मजाको टिभी हेरेर बसिरहनुभएका मेरो समस्त आदरणीय, ढोगनीय, पूजनीय, माननीय, सम्माननीय दर्शक तथा श्रोताहरू, म जेरी प्रभावित भइसकेपछि घाँस काट्न जाँदा पनि म कसैलाई बोलाउनु पऱ्यो नि, हे मेरो भगवान् भनेर बोलाउने यता गर्ने। अब मलाई त दुइटै नामभन्दा खुसी लाग्छ, किनभने एक अर्काको पूरक हो यो दुइटै नाम होइन। अब रम्न चाहिँ रम्ने, बुवा नि श्लोकहरू गाउने होइन, भजनहरू गाउने, आमा त त्यो मैले गाएको भन्दा अझ बढी ठाडो भएका गीतहरू गाउने होइन। बबिता बानियालाई जेरी बनाउने मान्छे चाहिँ यो संसारमा हुनुहुन्न, उहाँको चाहिँ डेथ भइसकेको रहेछ। मैले पनि पढाइ हुने पिरियडमा चाहिँ म नपुग्ने, पढाइ नहुने जो जो सर म्यामहरू नआएको थाहा पाएर चाहिँ हल्ला गर्न जाने, अनि त्यहाँ क्लासभरि टन्न विद्यार्थी हुन्छ, म चाहिँ अगाडि गएर अनि पुराण सुरु गरिदिने क्या। अनि मलाई जेरी मन पर्दैन, म यस्तो जेरी नाम नराख भनेर म गाली गरेँ पहिला, उनीहरूसँग रिसाउँथेँ, यस्तो खानेकुरा गर्ने नाम राख्छ भनेर। अनि पछि चाहिँ त्यो कर जम्मा गरिसकेपछि जसरी हुन्छ कर उठाइसकेपछि त्यो कर सही ठाउँमा प्रयोग हुनु पऱ्यो कि परेन।
www.majjakotv.com रमाइलो छ।
नमस्ते, मजाको टिभी हेर्दै हुनुहुन्छ। म कृपा आइसकेकी छु। यति बेला हामी जुनकेरी रोदी क्लबमा छौँ। आज हामीसँग हुनुहुन्छ लोकगायिका, सर्जक, त्यसै गरी हास्य कलाकार बबिता बानिया हुनुहुन्छ। उहाँ चाहिँ जेरी नामले नै एकदम प्रख्यात हुनुहुन्छ। यति बेला दर्शकको मनमुटुमा बस्न एकदम सफल भइराख्नु भएको छ। उहाँ एकदम लोकप्रियता कमाउनु भएको छ। उहाँलाई स्वागत गरौँ मजाको टिभीमा। नमस्ते दिदी, आराम हुनुहुन्छ?
नमस्ते। हजुर ठिकै छु।
दिदी, व्यस्तता निकै बढ्दो छ है यति बेला?
अब कलाकारको सिजन सुरु हुन लाग्यो, गाई जात्रा नजिकिँदैछ, तिज पनि नजिकिँदैछ, त्यसैको सिलसिलामा व्यस्त व्यस्तै छु।
लोकप्रियता पनि एकदम बढ्दैछ दिदीको, कस्तो लाग्छ? सबै दर्शकको मनमुटुमा बस्न सफल हुनुभएको छ तपाईँ।
अब पक्कै पनि एउटा कलाकारको लागि लोकप्रियता बढ्नु, व्यस्तता बढ्नु, दर्शकहरूले रुचाउनु भनेको त एकदम खुसीको कुरा हो, आनन्दको कुरा हो। जस आफूले परिश्रम गरे अनुसारको फल प्राप्त गर्दैछु जस्तो लागेको छ।
अब यति बेला जेरी वाचन युट्युबमा एकदम ट्रेन्डिङमा छ है, सबैले मन पराइदिनु भएको छ। अलिकता जेरी वाचनबाटै सुरु गर्ने हो कि त?
मेरो भगवान, मजाको टिभी हेरेर बसिरहनुभएका मेरो समस्त आदरणीय, ढोगनीय, पूजनीय, माननीय, सम्माननीय दर्शक तथा श्रोताहरू, म जेरी आइपुगेको छु फेरि, तर जेरी वाचन लिएर होइन मेरो भगवान। यो साह्रै राम्री बहिनीले दिदी हजुरको इन्टरभ्यू राखिदिनु पर्यो, राखिदिनु पर्यो, राखिदिनु पर्यो भनेर हैरान गरेको भएर र आफूलाई पनि दर्शक श्रोताहरूसँग फेरि भेट्न मन लागेको भएर आइपुगेको छु मेरो भगवान।
मेरो भगवान, दिदीलाई यो मेरो भगवानै भन्नुपर्ने चाहिँ कसले बनायो त खासमा?
बनाउन त कसैले पनि बनाएको होइन। म अलिकति बच्चैदेखि धार्मिक स्वभावको, मलाई यस्तो धार्मिक कार्यहरू मनपर्ने, पुराण प्रवचनहरू, भजन कीर्तनहरू मनपर्ने। अनि त्यसपछि वाचन शिरोमणि स्वर्गीय नारायणप्रसाद पोखरेल चाहिँ त्यति बेला एकदम लोकप्रिय हुनुहुन्थ्यो। एउटा संयोग के भने मेरो न्वारन पनि उहाँले गर्नुभएको, हामीले पुजेको ब्राह्मण हुनुहुन्थ्यो। जब उहाँको बुटवलमा हत्या भयो त्यसपछि उहाँको लोकप्रियता जिउँदो हुँदा भन्दा अझ मृत्युपछि बढी लोकप्रियता भयो। गाउँ गाउँमा, बस्ती बस्तीमा उहाँले पुराण वाचन गरेका सिडीहरू लाने हेर्ने गर्दाखेरिमा हाम्रो घरमा पनि सिडी हेर्दाखेरि चाहिँ अरूले नहेर्दा पनि मलाई लुकेर भने पनि हेर्न मन लाग्ने, एकदम आनन्द आउने, जति सुन्यो त्यति सुन्न मन लाग्ने। अनि म त्यो वाचन शैलीबाट अत्याधिक प्रभावित भएँ। प्रभावित भइसकेपछि घाँस काट्न जाँदा पनि म कसैलाई बोलाउनु पऱ्यो नि, हे मेरो भगवान् भनेर बोलाउने यता गर्ने। अनि हाम्रो नारायण पोखरेल गुरुको दाजुभाइहरू त्यही बाटो भएर जजमान कहाँ जानुहुन्थ्यो, उहाँहरूलाई जिस्क्याउँदा पुराणको शैलीबाट जिस्क्याउने गर्थेँ। त्यो चाहिँ 62 63 सालतिरको कुरा। अनि साथीहरूसँग जिस्किँदा पनि त्यसरी नै जिस्किने गर्थेँ। पछि 10-11 वर्ष बितिसकेपछि चाहिँ, लगभग 10 वर्ष बितेपछि चाहिँ मैले चाबेलको स्वर सम्राट दोहोरीमा काम गरेको थिएँ। त्यति बेला चाहिँ एकदम जिस्किने जिस्किने साथीहरूको टिम थियो। अनि टिम हुँदाखेरिमा चाहिँ म साथीहरूलाई जिस्क्याउनु पऱ्यो भने पुराणको शैलीबाट मेरो भगवान् भनेर जिस्क्याउँथेँ। अनि साथीहरूले ल त्यो मेरो भगवान् भनेको राम्रो छ भनेर जिस्क्याउँदा जिस्क्याउँदा अनि पछि अब एउटा कमेडी गर्ने भन्ने कुरा भयो। अनि कमेडी गर्नको लागि आशिष म्युजिक प्रालीको प्रोपाइटर हाम्रो रामजी प्रसाद पन्त दाईले चाहिँ यसपालि चाहिँ स्वस्थानी भनेर युट्युबमा हाल्नु पर्यो भनेर प्रस्ताव ल्याउनु भयो। अनि त्यो चाहिँ साउन्ड लाग्दै थियो। मैले के भनेँ भने स्वस्थानी मात्र होइन दाइ, म त आइपऱ्यो भने त पुराण पनि भन्छु नि भनेर ठट्टा ठट्टामा ल गर्ने भए गरौँ न त एउटा अलिक फरक किसिमको भन्ने सल्लाह भयो। अनि मेरो साथी हाम्रो शङ्कर छेत्रीजी हुनुहुन्छ, यो जुनकिरीमा हुनुहुन्छ तपाईँहरू अहिले यसको पनि सञ्चालक हुनुहुन्छ उहाँ। अनि उहाँसँग चाहिँ मेरो मेसेन्जरमा कुरा हुँदाखेरि त्यसरी नै हुन्थ्यो। अनि म त धर्मकर्मतिर लाग्न पर्ला जस्तो छ, यताउता भन्दा धर्मकर्ममा लाग्न भन्दा धर्मसर्मको शैली आइहाल्छ, बरु त्यसैलाई एकचोटि कमेडीमा ढालेर पो हेर्ने हो कि भनेर रामजी प्रसाद पन्तको परिकल्पना अनि शङ्करजीको सल्लाह अनि मेरो आफ्नै दिदीले अलिक गाइडलाइन्स गरेर कस्तो हुन्छ त भनेर जेरी वाचन गरियो। अनि जेरी वाचन गर्दाखेरि चाहिँ त्यो चाहिँ सोचेभन्दा अधिक सफलता भयो पहिले जेरी वाचनले। र त्यो पुराणकै शैलीमा चाहिँ त्यो कसैले भन्न लगाएको होइन, त्यो भनेर जहाँनिर बिसाउने ठाउँ सुरु हुन्छ त्यहाँनिर चाहिँ मेरो भगवान् अटोमेटिक आइहाल्छ क्या।
निकै राम्रो नाम छ जेरी है। दिदीलाई बबिता भन्दा खुसी लाग्छ कि जेरी भन्दा चाहिँ खुसी लाग्छ?
अब मलाई त दुइटै नामभन्दा खुसी लाग्छ, किनभने एक अर्काको पूरक हो यो दुइटै नाम होइन। बबिता बानिया भनेको चाहिँ अब मलाई मेरो जन्मदाताहरूले आफ्नो मान्छेहरूले दिनुभएको नाम हो। जेरी चाहिँ बबिता बानियालाई चिनाउने ट्याग हो। मलाई चाहिँ अब जेरी भनेर बढीले चिन्नुहुन्छ, मलाई दुइटै भन्दा खुसी लाग्छ। अझ जेरी भनेर भनेको अझ बढी खुसी लाग्छ क्या।
जेरी भन्ने बित्तिकै कतिको गुलियो हुनुहुन्छ त तपाईँ?
जेरी गुलियो मात्र होइन, जेरी भनेको चाहिँ कुनै पनि त्यो जेरी भन्ने बित्तिकै रसिलो र घुमाउरो भन्ने बुझ्नुपर्छ। अब तपाईँ आफै बुझ्नुहुन्छ म कतिको घुमाएर रसिला कुरा गर्छु भनेर।
पक्कै पनि, पक्कै पनि। ओके, अनि गोर्खामा जन्मिनु भएको होइन हजुर?
हजुर, गोर्खा जिल्लाको पहिला चाहिँ मसेल गाविस, अहिले चाहिँ भीमसेन थापा गाउँपालिका वार्ड नम्बर 1 घ्याम्पेसाल भन्ने एउटा ऐतिहासिक ठाउँ छ, त्यही हो मेरो जन्मभूमि।
गोर्खामा आमा बुवाबाट माइली छोरीको रूपमा जन्मिनु भयो कि?
हजुर हजुर, माइली म माथि एकजना दिदी हुनुहुन्छ अनि मभन्दा मुनि चाहिँ एउटा भाइ दुईवटा बहिनी छन्।
अब गोर्खामा जन्मिनु भएको मान्छे होइन, गीत सङ्गीतप्रति यति धेरै लगाव, यति धेरै झुकाव होइन, प्रेरणा चाहिँ कसरी पाउनुभयो त, कसरी इन्टर गर्नुभयो?
त्यो अब अलिकति अब हाम्रो देशको यो विशेष गरी पहाडी भूभागहरू चाहिँ अटोमेटिक नै यो सङ्गीतको सिर्जना गर्ने उर्वर खालको छ। अनि त्यसपछि no one can live without music and politics भनेको छ क्या। मान्छे चाहिँ सङ्गीत र राजनीति बिना चाहेर पनि टाढा रहन सक्दैन अरे। अनि हाम्रो त्यो पूजाआजाहरू हुँदाखेरि यसो केही कार्यहरू पर्दा बेबटुल हुँदा रतौली सतौली गाउने, पूजाआजामा भजन कीर्तन गाउने, आफूलाई चाहिँ त्यस्तै मनपर्ने, अनि अरूले गाएको ठाउँ ताली मार्दै पछाडि स्वर स्वर मिलाउँदै अनि गाउँदै त्यसरी नै ऊ भयो। विशेष यो साहित्य सङ्गीतमा लाग्नुपर्छ भन्ने प्रेरणा चाहिँ मैले मेरो आफ्नै दिदीबाट पाएको हो। दिदीले चाहिँ म चाहिँ 6-7 पढ्थेँ, दिदीले एसएलसी गरिसक्नु भएको थियो। दिदी कविताहरू लेख्ने अनि खेततिर जाँदाहरू गीतहरू गाउने गर्नुहुन्थ्यो। म पनि दिदीको सिको गरेको हो, प्रेरणा चाहिँ दिदीको हो।
ओके, घरमा माहौल चाहिँ कस्तो थियो पहिला? गीत सङ्गीतमा एकदम सबैजना रम्नुहुन्थ्यो कि के थियो?
अब रम्न चाहिँ रम्ने, बुवा नि श्लोकहरू गाउने होइन, भजनहरू गाउने, आमा त त्यो मैले गाएको भन्दा अझ बढी ठाडो भएका गीतहरू गाउने होइन। मेरो आमा चाहिँ माइती धादिङ हो, हामी चाहिँ उता पश्चिमको पऱ्यौँ, गण्डकीबाट उताको। आमाकोमा चाहिँ अलिकति काठे गीत गाउने बेस आमापट्टिबाट नै आएको हो कि जस्तो लाग्छ होइन। अनि गाउने, अब दिदी पनि गाउने, रम्न रमाउने गर्ने, तर गाएर हिँड्न चाहिँ नदिने क्या, त्यस्तो खालको।
अब हजुर भर्खर भर्खर यो जेनेरेसनको मान्छे होइन, अलिकता धर्म कर्ममा लाग्नु भएको छ भनौँ न, धर्म कर्म सम्बन्धी नै छ नि त हे भगवान्।
हो हजुर।
यो अलिकता हामी यो यङ जेनेरेसनको मान्छे चाहिँ यतातिर लागेका हुँदैनौँ होइन, दिदी चाहिँ अलिकता फरक प्याटर्नमा गइरहनु भएको छ।
अब यस्तो हुन्छ, मान्छेको व्यक्तिपिच्छेको स्वभाव फरक हुन्छ, रुचि फरक हुन्छ, अब कुन पृष्ठभूमिमा हुर्केको हो भन्ने पनि हुन्छ। अब छन् होला, अब त्यो धार्मिकतातिर पनि चासो हुने रुचिहरू हुनेहरू छन्। मैले चाहिँ अब मेरो पृष्ठभूमि नै त्यस्तै पनि भयो र म पनि अलिकति नम्र स्वभावको, धार्मिक कुराहरूमा बढी रुचि राख्ने भएर पनि त्यता गएँ।
ओके, अब जेरी नाम निकै रोचक छ, यो नाम चाहिँ कसले राखिदियो खासमा?
यो नामको विषयमा चाहिँ धेरै कुराकानी बहसहरू भए होइन। अनि जेरी नाम यति सफल भयो, मैले एक दुईवटा इन्टरभ्यूमा भनिसकेको पनि छु। बबिता बानियालाई जेरी बनाउने मान्छे चाहिँ यो संसारमा हुनुहुन्न, उहाँको चाहिँ डेथ भइसकेको रहेछ। मैले पनि लगभग लगभग उहाँको डेथ भएको 2-3 वर्षपछि मात्रै थाहा पाएँ। 68-69 सालतिर म पद्मकन्यामा चाहिँ भर्ना भएको थिएँ ब्याचलर पढ्न भनेर। अनि त्यसपछि जब त्यो पढाइ हुने पिरियडमा चाहिँ म नपुग्ने, पढाइ नहुने जो जो सर म्यामहरू नआएको थाहा पाएर चाहिँ हल्ला गर्न जाने, अनि त्यहाँ क्लासभरि टन्न विद्यार्थी हुन्छ, म चाहिँ अगाडि गएर अनि पुराण सुरु गरिदिने क्या, त्यो अर्को त्यो चक डस्टर राख्ने अर्को टेबलमाथि बस्ने, त्यहाँ बसेर पुराण भन्न थाल्ने, गीत गाउने यताउता गर्ने भएपछि अनि त्यति बेला म दोहोरीमा रमाइलो चौतारी दोहोरीमा काम गर्न थालिसकेको थिएँ। मेरो साथीहरूसँग परिचय हुँदा चाहिँ मलाई अलिक माया गर्ने साथीहरूले चाहिँ अब यो मिडियामा लाग्ने मान्छेको यस्तो बबिता कविता यस्तो नाम भएर हुँदैन, तिमी अलिक रोमान्टिक पनि हास्य पनि मिसिएको छौ, तिमीलाई चाहिँ एउटा रमाइलो खालको नाम चाहिन्छ भनेर मकवानपुरको एउटा साथी हुनुहुन्थ्यो दमयन्ती घलान भन्ने, उहाँले चाहिँ तिमी जेरी म पुरी भनेर जिस्काउनु भयो मलाई। अनि मलाई जेरी सेरी मन पर्दैन, म यस्तो जेरी नाम नराख भनेर म गाली गरेँ। पहिला उनीहरूसँग रिसाउँथेँ, यस्तो खानेकुरा पनि नाम राख्छ भनेर। अनि पछि चाहिँ जिस्किने सर्कलको साथीहरूसँग चाहिँ नमस्कार म बबिता बानिया, तर माया गर्नेहरूले चाहिँ मलाई जेरी भन्छन् भनेर आफैले जिस्काई जिस्काई पछि भेट भएका साथीहरूले चाहिँ बबिता भन्न भन्दा नि जिस्क्याएर भने जेरी भन्न सजिलो लागेको छ, अनि जेरी जेरी भने। अनि उहाँलाई त त्यो जुन यो जेरी नाम जुराइदिने साथीले चाहिँ जेरी नाम त राखिदिनु भयो, तर जेरी कतिको सफल भएको उहाँले महसुस गरेर देख्न पाउनु भएन। उहाँलाई मेरो एकदम श्रद्धा छ, ऊ छ। ब्लड क्यान्सरको कारणले उहाँको चाहिँ 2-3 वर्ष अगाडि डेथ भइसक्यो भन्ने जानकारी पाएको थिएँ मैले पछि।
भनेपछि उहाँलाई निकै मिस गर्नुहुन्छ।
यो पुराना कुराहरू सम्झिँदाखेरि यताउता कलेजका लाइफहरू सम्झिँदाखेरि हुन्छ मान्छेले तिमी जेरी भएर चर्चामा आयो है भनेर कुरा गरिरहँदाखेरि चाहिँ मलाई सम्झना आउँछ।
अब जेरीको फेरि पनि जेरी वाचन सुन्ने टर्न आइसक्यो जस्तो छ होइन, बोल्नुभन्दा पनि जेरी वाचनमै मिठास छ जस्तो लाग्छ मलाई चाहिँ। अब सेकेन्डवाला दोस्रोवाला जेरी वाचन थियो, त्यो चाहिँ सुनौ।
मेरो भगवान, अब पहिलो जेरी वाचनमा पनि दोस्रोमा पनि तेस्रोमा पनि विशेष गरी जेरी वाचन गाई जात्राको अवसरमा आउने भएर त्यो चाहिँ हास्य व्यङ्ग्यमा केन्द्रित छ। मेरो भगवान, जेरी वाचनको एउटा कथा वाचन गर्न लाग्यो भने 40 मिनट जान्छ, बहिनीको कार्यक्रमको अवधि 20 मिनटको पनि छैन होला। त्यही भएर जेरी वाचन मेरो मुखबाट सुन्नभन्दा पनि अहिले जेरी वाचन 4 आएको छ मिस्टर शङ्कर छेत्री युट्युब च्यानलबाट, हजुरहरूले त्यहीँ गएर हेरिदिनु होला। मेरो भगवान, आफ्नो त प्रचार गर्नु पऱ्यो नि।
मेरो भगवान् है दिदी, कतिको विश्वास लाग्छ हाम्रो दिदीलाई भगवान्प्रति पनि?
अब विश्वास नहुने भन्ने कुरो हुँदैन होइन, कसले कुन कुरालाई विश्वास भनेको एउटा आस्था हो, हामी हाम्रो संस्कृति हो, संस्कार हो। विश्वास नलाग्ने भए सायद म भगवान् भगवान् भन्दैन थिएँ होला, ढुङ्गा देखेर ढोगेर हिँड्दैन थिएँ होला। भगवान् छ यो सारा यो जुन संसार छ, यो संसारमा तपाईँ हेर्न सक्नुहुन्छ त्यो घाम जुन ठाउँमा छ त्यो घाम अहिले भएको ठाउँबाट अलिकति यता भइदिएको भए सायद तापले प्राणीहरू बाँच्न सक्थेनन्। त्यो घाम अहिले भएको ठाउँबाट अलिकति पर भइदिएको भए यो चिसोले प्राणी बाँच्न सक्थेनन्। यो हावा छ, यो हावा आफ्नो गतिमा यसले यो जुन यसरी हावा चलिरहेछ नि, यो हावा अलिकति कम चल्यो भने मान्छेलाई अक्सिजन हुँदैन, बढी चल्यो भने हावाले असर गर्छ। यो पानी छ, हरेक कुराहरू छ नि, यी हरेक कुराहरूलाई मिलाउने एउटा शक्ति छ, त्यो त मानव शक्ति कृत्रिम शक्तिले हुँदैन, त्यो चाहिँ पक्कै पनि दैविक शक्ति छ भन्ने चाहिँ मलाई लाग्छ। म त्यही आधारमा चाहिँ भगवान् मान्छु।
ओके, अब दिदीले कुरा गरिहाल्नुभयो होइन, शङ्कर छेत्रीको युट्युब च्यानलबाट एकदम ट्रेन्डिङमा आइरहेछ यो भिडियो होइन।
हजुर हजुर, ट्रेनिङमा छ।
यो भिडियो यो जेरी वाचनमा चाहिँ धेरै कुरा इन्क्लुड भएको छ हजुरले, ट्याक्सदेखि लिएर होइन, अहिलेको यो चलिरहेछ नि गीतको कुराहरूदेखि लिएर धेरै इन्क्लुड गर्नुभएको छ, थोरै बताइदिनुहोस्।
हजुर हजुर हजुर। अब यो अहिलेको सरकारमा चाहिँ अलिकति सरकारले चाहिँ ट्याक्स कसरी चाहिँ राजस्वहरू सङ्कलन गर्ने, कर कसरी जम्मा गर्ने भन्ने कुरा मात्रै हेरेको छ। तर त्यो कर जम्मा गरिसकेपछि जसरी हुन्छ कर उठाइसकेपछि त्यो कर सही ठाउँमा प्रयोग हुनु पऱ्यो कि परेन, त्यो चाहिँ मेरो जेरी वाचनले त्यही समेटेको छ। जस्तै बाटो बन्ने ठाउँ बन्न पर्यो, कच्ची बाटो भएको ठाउँ पिच बन्न पर्यो, नपुगेको ठाउँ बाटो हुनु पर्यो, हस्पिटल नभएको ठाउँ हस्पिटल बन्न पर्यो, यो के के पूर्वाधार विकासका पूर्वाधारहरू हुनु पर्यो। केवल जनप्रतिनिधिहरू के अरे अपवादमा बाहेक कोही कोही जनप्रतिनिधिले राम्रो काम गर्नुभएको छ, नत्र धेरै जस्तोले चाहिँ गाडी किन्ने, उपचार गर्नको लागि विदेश जाने, आफ्नो नजिककाहरूलाई उ गर्ने त्यो चाहिँ गर्नु भएन, के अरे काम गरेर देखाउनु पर्यो भन्ने चाहिँ एउटा तिखो खालको व्यङ्ग्य छ त्यसमा चाहिँ।
दिदीले यो कन्सेप्ट चाहिँ आफैले एक्लै निकाल्नु भयो कि अरू पनि ग्रुपमा कोही हुनुहुन्छ?
यो म चाहिँ सरसल्लाह गर्ने गरेको छु। पहिलो जेरी वाचन एक गर्दाखेरि पनि कस्तो कस्तो विषयवस्तु हाल्ने भनेर लेख्न चाहिँ मैले आफैले लेखेर नै मैले यसो यसो भन्छु भनेर म त्यो लेखेको हेरेर चाहिँ म घोक्दिनँ, किनभने लेखेको हेर्न लाग्यो भने मलाई शैली आउँदैन। यो विषयमा जस्तै अब तपाईँले इन्टरभ्यू दिनुभयो, मैले अब यो बत्तीको विषयमा बोल्नु छ भने म आँखा चिम्लेर यो बत्तीको विषयमा बोल्छु, मैले बत्तीलाई हेर्न थालेँ भने मलाई बत्तीको आउँदैन क्या।
थोरै दिदीले बत्तीको बारेमा पनि केही भनिदिनुहोस् न त जेरी वाचन।
मेरो भगवान, साह्रै मजाकी बहिनी रहेछौ, नाम पनि मजाको, मान्छे पनि मजाको मेरो भगवान्। अब बत्तीको बारेमा भन्दाखेरि मेरो बहिनी तिमी आफै बत्तीभन्दा बढी बलिरहेछ, मेरो भन्दा राम्रो दाँत देखाएर हाँसिरहेछ, मैले बत्तीको बारेमा के भन्ने मेरो भगवान्।
दिदीको वाचन त एकदम मुटुमै छुने टाइपको क्या, चसक्क लाएर होइन, एकदम रियालिटी।
मुटु नै छोयो, सकिगयो नि त त्यसो भए त।
मुटु के गर्ने, एकदम रियालिटी बेस्ड।
हजुर, यथार्थ मान्छेलाई चासो हुने, चाहना बढ्ने भनेको नै यथार्थमा व्यङ्ग्य भयो भने हो क्या। नभएका एकदम परिकल्पना गरेका चिजहरू ल्याएर पनि हुँदैन। काहीँ न काहीँ कसै न कसैलाई, जस्तै मेरो जेरी वाचन एकमा फेसबुकको कथा अत्याधिक मान्छेले रुचाउनुको कारण कहीँ कसैलाई त्यस्तो पर्यो क्या।
अब जेरी वाचन एक पनि सुन्नै पर्यो त्यसो।
होइन, शैली यही हो, मैले भनिसकेँ, राजनीतिक व्यङ्ग्य छ। अब एउटा एउटा पार्ट छुट्याएर कथा सुन्न थाल्यो भने 40 मिनटले पुग्दैन, त्यही भएर युट्युबमा जाने, ट्याक्क जेरी वाचन सर्च गर्ने, हेर्ने, आनन्दले महसुस गर्ने।
अब दिदी हामी यति बेला जुनकिरी रोदी क्लबमा छौँ होइन, दिदीको अब रोदी स्टार्ट हुने पनि टाइम हुन लागिसक्यो, हतार हतारै छ। यो जुनकिरी रोदी क्लब चाहिँ कसरी स्टार्ट भयो?
यो जुनकिरी चाहिँ विगत एक दशकदेखि गायिका समाजसेवी धनकुमारी थापा सरले एकल चलाइराख्नु भएको थियो। अनि त्यसपछि मैले त्यति बेला गामबेसी दोहोरीमा काम गरिरहेको थिएँ। अनि मेरो भाइ विजय बानिया यहीँ काम गर्नुहुन्थ्यो। अनि हाम्रो शङ्कर सरहरू, मेरो दुई चारजना सर्कलका साथीहरू हुनुहुन्थ्यो। अनि दिदीले चाहिँ मलाई एकचोटि प्रस्ताव राख्नुभयो। अलिकति मेरो उमेरले पनि साथ दिएन, म अलिकति अस्वस्थ पनि भएँ होइन, पहिलाको जस्तो ऊर्जा पनि भएन। तिमी आऊ, स्टेजहरू सँगाल्न पऱ्यो, हेर्न पऱ्यो, गर्नु पऱ्यो, म तिम्रो चित्त बुझाउँछु भनेर दिदीले प्रस्ताव राख्नुभयो। अनि मैले धेरै बेर सोचेँ, के सोचेँ भने आखिर हाम्रो त जिन्दगी कलामा नै बित्ने हो होइन, हामीले कला देखाएर नै अगाडि बढ्ने हो। अब हदै कार्यक्रममा हिँडेला, दोहोरा वर्ष चाडबाड वर्ष हिँडेला, सधैँ एउटैको क्रेज पनि रहिरहँदैन। त्यस कारणले यसलाई सपोर्ट गर्ने एउटा पेसा चाहिँ गर्नुपर्छ र आफ्नो आफ्नो इच्छा पनि नमर्ने, आफूले जानेको पेसा पनि हुने भनेर सोचिसकेपछि मलाई स्टेजको मात्रै लिडिङ गर्न भन्दाखेरि अलिकति अब लगानी नै लायो भने आफ्नो पनि हक जम्छ त्यहाँ भन्ने भयो। अनि सुरुमा चाहिँ हामीले उत्तम खड्का, शङ्कर छेत्री, म अनि सरू दिदी चारजना भएर सुरुवात गऱ्यौँ र 2-3 महिना सँगै चलाइसकेपछि चाहिँ अलिकति दिदीका पुराना विचारहरू, हाम्रा नयाँ विचारहरू अलिकति भएन नि, दिदी अलि अस्वस्थ पनि भएँ म, तिमीहरू अलि नयाँ ऊर्जाले पनि आएको छौ, मैले समय पनि दिन भ्याउँदिनँ, म अस्वस्थ पनि छु, तिमीहरू चलाऊ, मेरो साथ सहयोग रहनेछ, तिमीहरू मात्रै चलाऊ भनेर अहिले चाहिँ हामी यादव पोखरेल, उत्तम खड्का, शङ्कर छेत्री अनि म भएर चलाइराखेका छौँ। यो चाहिँ काठमाडौँको दरबारमार्गमा छ, मेरो दर्शकहरूलाई जानकारी।
कतिको रमाइलो हुन्छ त दिदी त्यहाँ बसेर गीत गाउनु?
अब कामै त्यही हो, त्यसैमा रम्ने बानी सब परिसक्यो हामीलाई त रमाइलो नै हुन्छ, तर जे होस् आउनुभएको दर्शकहरूले पनि मनोरञ्जन लिइरहनु भएको छ।
कतिपय ठाउँ कतिपय हामी मानिसहरूले चाहिँ अझै पनि रोदी क्लब जस्तो ठाउँलाई चाहिँ पोजिटिभली लिन सकेका छैनौँ होइन। यो चाहिँ अलिकति नकारात्मक टिप्पणी गर्ने ठाउँ पनि लिइन्छ होइन, अलिकति नकारात्मक रूपमा पनि हेरिन्छ होइन। यो कुरालाई कसरी?
यो मान्छे अनुसारको विचार र मान्छे अनुसारको व्यवहार हो होइन। अब हुँदैन भन्न सकिन्न, विकृतिहरू छन्, तर ती विकृतिहरूलाई कसरी हटाउने, मान्छेले आएर बाहिरबाट आलोचना गर्न सजिलो छ होइन, त्यसलाई फाड्न सजिलो छैन। जति रोदी आउनेले रोदीलाई बुझेका छन्, रोदी सञ्चालन गर्ने दोहोरीलाई, साँझलाई, व्यवसायलाई बुझेका छन्, त्यति बाहिरकाले अड्कल गरेर हुँदैन। अब हुन्छन्, अब सबै एकै किसिमका हुन्छन् भन्न सकिँदैन, केही विकृतिहरू छन्, तर हामीले चाहिँ धेरै हटाउने प्रयास गर्दै, त्यो त उहाँहरू दर्शक श्रोताहरूमा पनि भर पर्छ, यहाँ आउनेहरूमा पनि भर पर्छ र हामीले चाहिँ त्यसलाई न्यूनीकरण गर्दै विकृतिहरूलाई चाहिँ हटाउँदै हटाउँदै लैजाने हो कि भन्ने त्यसलाई चाहिँ अलिकति अगाडि बढाइराखेका छौँ। त्यस्तो मान्छेले सोचेकै जस्तो नेगेटिभै सोच्न पर्ने त्यस्तो गए गुज्रेको चाहिँ छैन।
हजुरले दोहोरी साँझहरूमा काम गर्दाखेरि घर परिवारबाट चाहिँ कतिको सपोर्ट पाउनुहुन्थ्यो, आलोचना खेप्नु परेको?
अब परिवारबाट चाहिँ यस्तो हुन्छ, मैले दोहोरीमा काम गरेर नेगेटिभ किसिमको बानी व्यवहार देखाएको, म अलि बिग्रिएर गएको त्यस्तो भए चाहिँ पक्कै आलोचना खेप्नु पर्थ्यो होला। तर मैले रोदीमा काम गरेर आफ्नो जिन्दगी पनि गुजारा गरेँ, करियरलाई पनि अगाडि बढाएँ, त्यस्तो चाहिँ भएन।
अब हामी अन्त्यतिर छौँ यति बेला है, दिदीलाई पनि हतार नै भइसक्यो होला है, प्रोग्राम पनि स्टार्ट गर्नु बेला भइसक्यो। अब जेरीलाई मन पराउनु हुने फ्यान दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब अहिले त अब भर्खरै दोहोरी साँझ किनेको छ होइन, दोहोरीकै विज्ञापन गर्नु पर्यो।
बबिता बानिया जेरीको प्रत्यक्ष दोहोरी सुन्नको लागि, भेट्नको लागि यहाँहरू काठमाडौँको मुटु दरबारमार्गमा अवस्थित जुनकी रोदी क्लबमा आउन सक्नुहुनेछ। अहिलेसम्म आएका गीतहरूलाई जसरी माया गरिदिनु भएको छ, मेरा प्रस्तुतिहरूलाई त्यसरी नै माया गरिदिनु होला। र एउटा नयाँ जानकारी पनि गराउन चाहन्छु। अब छिट्टै नै इमेज च्यानलबाट हाम्रो एउटा खिचडी भन्ने कार्यक्रम अनुषा पौडेल, शङ्कर छेत्री अनि म मिलेर एउटा इतिहासमा पृथक किसिमको रमाइलो कार्यक्रम, सबै कुराहरू मिक्स भएको खिचडी लिएर आउँदैछौँ भनेर जानकारी पनि गराउन चाहन्छु।
जस्तो मान्छे त्यस्तै गफ गाफ भयो, जेरीको गफै मिठो कि।
अब त्यो सुनिदिनेलाई मिठो लाग्ला, मलाई त ठिकै लाग्छ।
ओके दिदी, टाइम दिनुभयो, एकदम thank you भन्न चाहन्छु।
अब तपाईँहरू पनि आफ्नो कामहरूलाई छोडेर व्यस्तता हुँदाहुँदै विभिन्न कठिनाइहरू झेल्दै यहीँसम्म आएर जहाँ म हुन्छु त्यहीँ आएर मनका अन्तरकुन्तर कुराहरू हाम्रो दर्शक श्रोताहरू समक्ष पुर्याइदिनु भयो। र म तपाईँहरूलाई पनि एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने अहिले पछिल्लो समय विशेष गरी युट्युब च्यानलहरूले चाहिँ केवल भ्युजको लागि नभएको शीर्षक हालिदिने क्या। अस्ति भर्खर मात्रै क्यानाडा नेपालले हाम्रो विजय बानिया, शङ्कर सर, म हाम्रो एउटा ग्रुप बसेर गाएको दोहोरीलाई चाहिँ जेरीले आफ्नै प्रेमीसँग दोहोरी गाइन्, जेरीभन्दा प्रेमी कडा भने। नाचघरमा अर्को त्यो लालीगुराँस.कमले चाहिँ जेरीले आफ्नो प्रेमी ल्याइन् भन्थ्यो। त्यति मात्र होइन, कृष्ण गणेलको इन्द्रेणीले त जेरीको बुढाबुढीको घम्सा घम्सी भनेर हालिदियो। त्यो आधिकारिक नभएको कुरा केवल अर्कलको भरमा चाहिँ त्यसरी शीर्षक लेखेर सस्तो लोकप्रियताको लागि युट्युब च्यानलहरूलाई मैले यसपालि जेरी वाचनमा व्यङ्ग्य पनि हानेको छु। सबै युट्युब च्यानलहरू राम्रा छैनन्, कोही पैसाको डलरको खेती गर्नको लागि मात्र पनि गरेका छन्। अब आएका युट्युब च्यानलहरूले चाहिँ यसरी जे पायो त्यो भ्युज बढाउने खालको भन्दा यो कसरी सचेतना समाजमा कसरी चेतना फैलिन्छ, कसरी देश विकासमा सबैलाई आबद्ध गर्न सकिन्छ, सकारात्मक किसिमको सन्देशमूलक किसिमको कार्यक्रम लिएर आउनु पर्यो। र तपाईँहरूले पनि फेरि भ्युजको लागि जे पायो त्यो नराख्नु होला नि फेरि।
ओके ओके दिदी, धन्यवाद छ दिदी।
धेरै धेरै धन्यवाद छ दर्शकहरूलाई। फेरि पनि भन्न चाहन्छु, इन्द्रेणीले पनि झुक्क्याएको तपाईँहरूलाई, लालीगुराँस.कमले पनि झुक्क्याएको हो, क्यानाडाले पनि झुक्क्यायो, तर यो मजाको टिभीले चाहिँ तपाईँहरूलाई पक्कै पनि झुक्क्याउने छैन। धन्यवाद। स्वाहा भइजाउन्, स्वाहा भइजाउन्, अत्याचारी दुराचारी कालले लैजाउन्, स्वाहा भइजाउन्, स्वाहा भइजाउन्, घुसखोरी र बलात्कारी कालले लैजाउन्। नारायण हरि हरि।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।